यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो,
आदरणीय दर्शकवृन्दहरू नमस्कार। नेपालका चर्चित ऱ्याप गायक भिटेन समीर घिसिङ सायद तपाईहरू सम्पूर्णले उनलाई चिनेकै होलान्। नेपालको हरेक ऱ्याप तथा हिपहप गायकहरूको अग्रस्थानमा रहेको छ भिटेन। देश तथा विदेशमा हरेक कुना कुनामा जहाँ नेपालीहरू छन् त्यहाँ चर्चित रहेका छन् ऱ्याप गायक भिटेन। संसारभरि उनका लाखौँ फलोवर्सहरू रहेका छन्, यसमा कुनै दुई मत छैन। तर पनि भिटेनले हरेक कार्यक्रमहरूमा गाइरहँदा, उनले प्रस्तुति दिइरहँदा उनका कार्यक्रमहरूमा केही न केही लफडाहरू भने पर्दै आइरहेको देखिन्छ। गत साल मात्रै उनलाई पोखरामा प्रस्तुतिको क्रममा ढुङ्गा हानिएको थियो।
यत्तिकै भने ढाँटेर फकाउनु खोज्या जस्तो हुन्छ क्या। नो, त्यस्तो होइन क्या, त्यस्तो होइन, होइन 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 होइन, त्यस्तो होइन। मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन। त्यो मान्छेलाई जेल सेल लाग्नु पर्दैन, केही गर्नु पर्दैन, फ्रिडम छोड्ने हुन्छ। सो अब हामी गीत सुन्छौँ है, भिटेनको गीत सुन्ने हो।
त्यसैगरी भक्तपुरको एक सांस्कृतिक कार्यक्रममा उनले आफ्नो प्रस्तुति दिइरहँदाखेरि प्रहरीको अनुरोधमा उनको प्रस्तुतिलाई रोक लगाइएको थियो।
कसले भने नगा भनेर? कसले नगा भने? कसले नगा भने के? कसले भने? यहाँ ल्याउनु, यहाँ। मलाई मन लाग्छ म गाउँछु, मेरो मुख हो। म यहाँ बस्दिनँ, म बाहिर बसेर गर्छु। भयो, मेरो मुड अफ भयो, मेरो मुड अफ भयो।
अझ उनले गाएको एउटा गीत थियो हामी यस्तै त हो नि ब्रो,
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो। Yeah.
र उनले एउटा तस्बिर पोस्ट गरेका थिए आफ्नो फेसबुकमा, जुन चाहिँ प्रहरी वर्दीमा रहेको थियो। यसै कारणले गर्दा उनलाई प्रहरीले पक्रेर पनि थुनुवामा राखेको थियो। आखिर किन त भिटेनलाई मात्रै यस्तै हुन्छ नेपालमा? नेपालमा के अरू ऱ्याप गायकहरू, अरू हिपहप गायकहरू छैनन् जसले केही अपशब्दहरू प्रयोग गरी आफ्ना गीतहरू गाइरहेका छन्?
And all the glitter and glamour around it get you.
चम्का दिन्छ भारत सरकारले। हेरोस् अनि मान्छे यहाँ डिनर खान आओस् न।
दर्शकवृन्द, तपाईँ हामी सबैलाई थाहै छ होइन, ऱ्याप जनर भनेको एउटा लिमिट मानिसहरूले सुन्ने एउटा एक प्रकारको सङ्गीत हो। यसमा अलिअलि भल्गर वर्डहरू युज गरिएको हुन्छ र अलि छुट्टै प्रकारले आफ्ना भोगाई, यथार्थ, समाजमा घटेका घटनाहरू यी सम्बन्धी सम्पूर्ण विषयवस्तुलाई समेटेर उनीहरूले ऱ्याप गाउने गर्दछन्। यदि उसका प्रस्तुतिहरू मन पर्दैनन् भने किन जान्छन् त उसका कन्सर्टहरू हेर्नलाई? उनका गीतहरू किन करोडौँ करोडौँ भ्युज पुग्छन्? पक्कै पनि दर्शकवृन्दहरू, कुनै एक चर्चित कलाकारलाई यस प्रकारको गतिविधिहरू देखाउनु पक्कै पनि गलत हो। यसै क्रममा उनलाई गत हप्ता मात्र अस्ट्रेलिया गएर आफ्नो प्रस्तुति दिने क्रममा बोतल प्रहार भएको छ। बोतल प्रहार भइसकेपछि भिटेनले केही अपशब्दहरू प्रयोग गर्दै आफ्नो रिस पोखेका थिए। साथै केही क्षणमै उनले आफूले केही गल्ती बोलेको भए आफूलाई माफी गरिदिनु भनी सरी पनि मागेका थिए। उनलाई अस्ट्रेलियामा बोतल प्रहार गरिएको यो सानो भिडियो क्लिप्स पनि तपाईहरू समक्ष देखाउन गइरहेको छु।
कसले हाने हो होइन? ल स्ट्रेट स्ट्रेट, कसले हाने? यहाँ खेल्न आइज। ल ल ल ल ल, I'm ready, म रेडी छु। कसले हाने बोतल? यहाँ आइज, यहाँ आइज। आज यहाँ फाइट क्लब हुन्छ यहाँ, अब यहाँ ऱ्याप होइन, यहाँ फाइट क्लब। I'm ready, आइज यहाँ। कसले हाने हो? Come on, you त्यसलाई त्यसलाई यसलाई चौकिहाल, यसलाई जेल हाल, यसलाई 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 यसले यस्तो गर्ने हो यहाँ, बुझी? विदेशमा आएर यस्तो गर्छु, बुझी? रेस्पेक्ट गर्नु पर्दैन साला, दिमाग छैन, समातेर हाल्छ तँलाई मुजी। फर्केलास् नेपाल, रेस्पेक्ट गर अर्काको ठाउँमा।
समातेर नेपाल पठाइदिन्छ यसलाई। यहाँ आइज, यसलाई यहाँ यसलाई किन छिराएको यस्तो मान्छेलाई? मेरो जोनमा यस्तो मान्छे हुन्न। हाँस्ने मान्छे, रमाइलो गर्ने, माया गर्ने मान्छेहरू मात्रै हुन्छ। यस्तो मान्छे हुँदैन मेरो जोनमा, मेरो भित्र हुँदैन। होइन कि यसलाई निकाल्नु पर्यो, सक्नुहुन्छ निकाल्न? मलाई यस्तोले गर्दाखेरि मेरो दिमाग खराब भएको छ। 2 वर्ष भयो मेरो दिमाग खराब भएको, यस्तोहरूले गर्दा 2 वर्ष भयो मेरो दिमाग खराब भएको। यसलाई नेपाली अब यो मान्छेको मुख याद गर्दा यसलाई छिराउने होइन इभेन्टमा, कुनै इभेन्टमा नछिराउने यसलाई। दाइ हेर्नु न यार दाइ, म यार उहाँबाट आएको छु यार, मलाई नि माया लाग्छ नि यार, म माया लाग्दैन मलाई। म यत्रो दाइ यार, म यत्रो स्ट्रगल गरेर आइरहेको छु त दाइ यहाँसम्म। दाइ आम सरी दाइ यार, आम सरी क्या दाइ, म फक भयो क्या दाइ। बिचरा यार त्यो मान्छेलाई कस्तो यार, बरु त्यो मान्छेलाई नआएकै भयो हुन्थ्यो क्या त्यो मान्छे यहाँ। त्यसको त्यस्तो मुड अफ हुने थियो भने नआउँदा हुन्थ्यो क्या। त्यसको त्यो बस्नु यहाँनिर सहनै नसक्ने हो भने नआउँदा हुन्छ नि त। जे पनि यार, जे पनि केही म्यानेज।
आखिर भिटेनमाथि मात्र यस प्रकारको आक्रमणहरू किन भइरहेको छ? किन सरकारले पनि भिटेनलाई नै ताकेको छ? के भिटेनका गीतहरू सुन्नै नहुने खालका छन् त? कि सरकारले अथवा भनौँ जनताले ऱ्याप सङ्गीतको मर्म नबुझेका हुन्? यस विषयमा तपाईहरूलाई के लाग्छ? आफ्नो अमूल्य विचारहरू तलको कमेन्ट बक्समा राखिदिनुहोला।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।